धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
पूर्व युवराज्ञी हिमानी शाहले सोमबार बिहान पशुपति दर्शन गर्नुभएको छ। शाह वर्षको पहिलो साउने सोमबारका दिन दुई छोरी र छोरासँगै दर्शनका लागि पशुपति पुग्नु भएको हो। केही सहयोगी सहित पशुपति पुगेकी शाहले झन्डै आधा घण्टा मन्दिर परिसरमा पूजा गर्नुभएको हो। पूर्व राज परिवारले धर्ममा बढी विश्वास गर्ने गर्दछन्। परिवारका अन्य सदस्य जस्तै हिमानीले पनि पूजाआजामा समय बिताउने गर्नुभएको छ।
डाइरेक्ट गरिदिउँ न।
सर अलिकति हटिदिनु है त। ल अलिकति।
आज साउन महिनाको पहिलो सोमबार हिन्दू धर्मावलम्बी नारीहरूले भगवान शिवको पूजा आराधना गरेका छन्। साउनको हरेक सोमबार व्रत बसेर शिवको पूजाआजा गर्दा मनोकांक्षा पूरा हुने र पतिको दीर्घायु हुने धार्मिक विश्वास छ। यही विश्वासका साथ आज बिहानैदेखि विवाहित तथा अविवाहित नारीहरू शिव मन्दिरमा गएर पूजाआजा गरिरहेका छन्। काठमाडौँको पशुपतिनाथ लगायतका शिवालयहरूमा बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो लागेको छ। विशेष गरी महिलाहरूले हरियो रङ वस्त्र, चुरा र मेहेन्दी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने गर्छन्। साउन महिनाको सोमबार शिवको प्रिय दिन मानिन्छ। त्यसैले साउनको हरेक सोमबार श्रद्धालुहरूले रातो, हरियो र पहेँलो वस्त्र तथा चुरापोते लगाएर शिवको पूजा गर्दछन्। दिनभर व्रत बसेर शिवको पूजा गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। विवाहित महिलाको पतिको दीर्घायु हुने र अविवाहितहरूले सुयोग्य वर पाउने विश्वास पनि गरिन्छ। यो वर्ष साउनमा 4वटा सोमबार परेका छन्।
ओमकार ब्रह्मा विष्णु सदा शिव हरदम। ओ शिव हर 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 महादेव।
आज श्रावणको पहिलो सोमबार।
पहिलो सोमबार साउनको, अनि हामी आएको पशुपति दर्शन गर्नुलाई।
कति बजीदेखि लाइन बस्नु भएको?
7, 7:30देखि।
6:30।
6 बजीदेखि।
कतिको गाह्रो छ?
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।